स्क्रिन सेयर भयो मेरो।
सर, त्यहीमा हेर्ने हो, सबै आएको हुन्छ।
यो मैले कुन प्रोजेक्ट खोलेँ त अर्कै हो त्यसो गरौँ न। त्यो हिजो गरेको थियौँ नि हामीले न्यापबारहरू, यो चाहिँ होला। यो साइज घटाइदिन्छु म सुरुमा कस्तो। 16 होस्। मैले एप बार एड गरिदिएँ सुरुमा। सेटिङ स्क्रिनमा एउटा एप बार एड गरिदिन्छु, सिम्पल। एप बारमा एप बार दिएर टाइटल दिन्छु म, टेक्स्टमा settings screen. Center title true गरिदिन्छु। अनि मेरो ब्याकग्राउन्ड कलर दिन्छु कलर्स डट रेड अहिलेलाई त्यो होस्। अनि फेभरेट स्क्रिनमा पनि पेस्ट गरिदिन्छु, यसको नाम छ favourite screen, dashboard settings favourite. Okay, आज हामी सुरुमा स्ट्याक हेरौँ है। स्ट्याक भनेको के होला युवराज?
सर, स्ट्याक भनेको डाटा स्ट्रक्चर जो लिफोमा बेस्ड हुन्छ।
डिएसए भन्दाखेरि लिफो भयो। अब हाम्रो यहाँनिर हेर्दाखेरि नर्मल भन्दा एउटा भन्दा माथि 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 भएर एरेन्ज भयो भने चाहिँ स्ट्याक हुन्छ होइन। जस्तै अब एउटा होला नि यहाँ कतै।
सर, थुप्रो।
थुप्रै भन्छ छैन, फिगर कतै यस्तै त हो नि हाम्रो। अब एउटा तल भयो, योभन्दा माथि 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 यसरी यसरी माथि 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 आउँछ भने चाहिँ हाम्रो स्ट्याक भयो होइन। सो फ्लटरमा चाहिँ त्यो हेरौँ है सुरुमा हामीले स्ट्याकमा चाहिँ डेटालाई कसरी एरेन्ज गर्ने। त्यसको लागि मैले के गरिदिन्छु भन्दाखेरि ड्यासबोर्डमा बनाइदिन्छु म स्ट्याकको सेन्टरमा। यहाँनिर मेरो अहिले ड्यासबोर्ड स्क्रिन छ, यहाँनिर रिटर्न गर्छु। मसँग एउटा हाम्रो स्ट्याक भन्ने विजेट हुन्छ है, यसले पनि चिल्ड्रेन लिन्छ, मल्टिपल विजेट्स। फर्स्ट विजेट दिन्छु म यसलाई कन्टेनर, हाइट दिन्छु म 300, विड्थ दिन्छु म 300, कलर दिन्छु म कलर्स डट ब्लू। स्ट्याक बनाएँ, स्ट्याकले मेरो चिल्ड्रेन लिन्छ मल्टिपल विजेट्स। फर्स्ट कन्टेनर दिएँ मैले, हाइट 300 दिएँ, विड्थ 300 दिएँ, अनि यसको कलर्स दिएँ ब्लू। अब योभन्दा म अर्को विजेट पनि दिन्छु भने योभन्दा तल कन्टेनरै दिन्छु, मानौँ कन्टेनर दिन्छु म, हाइट दिन्छु यसको 100 अथवा 150 दिएँ, विड्थ दिन्छु म यसको 150, कलर दिन्छु म कलर्स डट रेड। सो मेरो स्ट्याक युज गर्दाखेरि चाहिँ स्ट्याकले भनेको मेरो मल्टिपल चिल्ड्रेन, मल्टिपल विजेट्सहरू लिन्छ है चिल्ड्रेनमा। जस्तै मैले सुरुमा एउटा कन्टेनर बनाएँ ब्लू कन्टेनर, त्योभन्दा तल मैले अर्को रेड कन्टेनर बनाएँ। चाइल्ड अथवा रोको केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि, सरी कोलम र रोको केसमा कोलम भएको भए मेरो यहाँ भर्टिकली तल आउँथ्यो रेड कन्टेनर, रो भएको भए मेरो साइडमा होरिजेन्टली आउँथ्यो। तर स्ट्याकमा चाहिँ मेरो यसरी माथिबाट चाहिँ आउँछ कि कभर गरेर। मेरो तल भनेको ब्लू कन्टेनर छ, त्योभन्दा माथि एउटा रेड कन्टेनर छ। त्यो चाहिँ हाम्रो डिफल्टमा चाहिँ यसरी यहाँ टप लेफ्टमा चाहिँ यसरी अलाइन भएर बस्छ है। सबसे टपमा यो हुने भयो, त्योभन्दा तल, सरी सबैभन्दा तल चाहिँ यो हुन्छ है, यो हुन्छ, त्यो पछि त्योभन्दा माथि यो हुन्छ, त्योभन्दा माथि पनि म अर्को कुनै बनाउँछु भने यसरी मैले मल्टिपल विजेट्सहरू बनाउन पाएँ कि, एउटा माथि अर्को गरेर। र अर्को कन्टेनर बनाउँछु म 50, कलर दिन्छु यसको कलर्स डट येलो। मेरो अर्को पनि यहाँनिर यसरी आयो। सबैभन्दा तल मेरो ब्लू कन्टेनर छ, त्योभन्दा माथि मेरो रेड कन्टेनर छ, त्योभन्दा पनि माथि मेरो एउटा येलो कन्टेनर छ कि यसरी। अझै दिन्छु भन्दा पनि पाएँ मैले यहाँनिर। सो स्ट्याकले चाहिँ हाम्रो एउटा विजेटको माथि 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 यसरी चाहिँ एरेन्ज गर्ने काम गर्छ कि विजेट्सहरूलाई चाहिँ, मल्टिपल विजेट्सलाई। यति बनाउनु त सुरुमा बेसिक सिन्ट्याक्स। बनाउनु भयो ती? सक्नुभयो युवराज देवराज?
सर एक मिनट।
ओके।
भयो।
देवरातले भ्याउनुभयो?
भ्याएँ सर।
ओके, सो यो हाम्रो सबैभन्दा तल कुन कन्टेनर छ अहिले? सबैभन्दा तल कुन छ कन्टेनर हाम्रो अहिले?
ब्लू छ सर, ब्लू।
त्यहाँपछि कुन छ?
Red sir.
Red छ, त्यहाँपछि हाम्रो येल्लो छ होइन, माथि माथि हुँदै आएर बसेको छ। हाम्रो डिफल्टमा चाहिँ अलाइनमेन्ट भनेको यसरी टप लेफ्टमा हुन्छ है। सो एउटा प्रोपर्टी I think alignment भन्ने हुन्छ स्ट्याकमा। डिफल्टमा भनेको अलाइनमेन्ट डट टप लेफ्ट हुन्छ। सो अहिले टप लेफ्टमै छ। सेन्टरमा अलाइन गर्छु भन्यो भने मेरो यसरी स्ट्याकको सेन्टरमा आएर यसरी बस्नु भयो है। बटम सेन्टर गर्छु भने मेरो यसरी बटम सेन्टरमा आएर बस्छ। अहिले यसलाई सेन्टर गराइदिएँ।
सर।
हजुर।
यो जेड एक्सिसतिर आएको छ भनेर बुझ्ने हो?
अँ, जेड नै हो। एक्सवाई भनेको होरिजेन्टल र भर्टिकल भयो, जेड नै हो। तल माथि भनेको अब 3Dमा जेड त भयो नि। अर्को भनेको क्लिप बिहेभियर भन्ने एकछिनमा हेरौँ। भनेपछि फिट हुन्छ। फिटले भनेको हाम्रो डिफल्टमा भनेको स्ट्याक फिट डट लुज हुन्छ। यो गर्दाखेरि चाहिँ हाम्रो यसको चिल्ड्रेनले चाहिँ आफ्नो जति हाइट र विड्थ छ त्यति नै लिन्छ है। अर्को हामीले जस्तै एक्सपान्ड गऱ्यौँ भने चाहिँ हाम्रो स्ट्याकको हाइट र विड्थ जति छ त्यति चाहिँ फिल गर्नु खोज्छ कि। अहिले जस्तै मेरो स्ट्याकले फुल लियो, यसलाई म साइज बक्स दिन्छु, हाइट दिन्छु म 400, विड्थ दिन्छु म 400। स्ट्याकको मेरो हाइट र विड्थ भनेको अहिले 400 400 छ। एक्सपान्ड गरेँ भने चाहिँ मेरो चिल्ड्रेनले चाहिँ स्ट्याकको हाइट र विड्थ जति छ त्यति कुरा सबैलाई फिल गर्छ क्या। अहिले मेरो येल्लो कलर मात्र किन देखेको होला देवव्रत?
हजुर सर।
अहिले मेरो यहाँनिर येल्लो कलर मात्र किन देखेको?
त्यहाँ एक्सपान्ड हान्नुभयो नि त सर तपाईँले, स्ट्याक फिल एक्सपान्ड।
एक्सपान्ड गरेँ अनि मेरो तलको खोइ त रेड र ब्लू कहाँ छ अहिले?
रेड र ब्लू त सर थिचिसक्यो सर त्यो येल्लोले।
तल कभर भइरहेछ होइन, यसको तल तल छ है।
हजुर।
अर्को भनेको टेक्स्ट डिरेक्सन भने कताबाट अलाइन हुने भइहाल्यो। जस्तै डिफल्टमा मेरो यसरी टप लेफ्टबाट छ भने मैले जस्तै टेक्स्ट डिरेक्सन गरेँ भने टेक्स्ट डिरेक्सन डट लेफ्टबाट छ, आरटिएल गरेँ भने मेरो यसरी राइटबाट लेफ्टमा आउँछ है कन्टेनर पनि। अर्को भनेको हाम्रो क्लिप बिहेभियर छ। क्लिप बिहेभियर भनेको चाहिँ हाम्रो अब स्ट्याकको साइजभन्दा बाहिर ओभरफ्लो भयो भने चाहिँ कसरी क्लिप गर्ने कि देखाउने कि के गर्ने भन्ने कुरा चाहिँ हाम्रो क्लिप बिहेभियरले गर्छ है। त्यो कुरा अहिले एकछिनमा हेर्छौँ। अहिलेलाई यो दुईवटा प्रोपर्टी ट्राई गर्नु दुई तिनवटा। अर्को भनेको हामीले स्ट्याकमा के गर्न सक्यो भन्दाखेरि एउटा पोजिसन विजेट हुन्छ है स्ट्याकमा भने कि त हाम्रो पोजिसन हुन्छ कि त पोजिसन नभएको हुन्छ। जस्तै मैले यसलाई अहिले म दुईवटा मात्र बनाएर हेरौँ, जस्तै यस्तै दुईवटा बनाएँ मैले। यो कन्टेनर जस्तै पोजिसनले ऱ्याप गरेँ भने चाहिँ मैले अब यसलाई चाहिँ पोजिसन दिन मिल्छ कि स्ट्याकमा चाहिँ मैले कता राख्ने भन्ने कुरा त्यो चाहिँ पोजिसन मैले यहाँनिर दिन मिल्छ। जस्तै म रेड कन्टेनर के कहाँ राख्छु भन्दाखेरि टप बटममा राख्छु 20, लेफ्टबाट राख्छु म 20। सो मेरो यसरी टपबाट 20 तल आउने भयो, लेफ्टबाट 20 यता आउने भयो कि। बटमबाट राख्छु म 20, लेफ्टबाट राख्छु 20 भनेपछि यसरी आयो। अहिले मेरो स्ट्याकको 400 भनेपछि यहाँसम्म लिएको छ। अहिले यसलाई म हटाइदिन्छु। यो केसमा चाहिँ मेरो स्ट्याकको साइज भनेको अहिले यो कन्टेनरको साइज हुन्छ है। अलाइनमेन्ट भनेको चाहिँ हाम्रो यो जुन यो नन पोजिसनल विजेटहरू छ, पोजिसन नभएको, यिनीहरूलाई मात्र काम गर्छ। यसलाई चाहिँ अलाइन गर्ने काम गर्छ अलाइनमेन्टले। पोजिसन युज गरेपछि हाम्रो त्यो अलाइनमेन्टलाई चाहिँ ओभरराइड गर्छ है। जस्तै मलाई बटमबाट 20, लेफ्टबाट 20 भयो। अब जस्तै म राइटबाट पनि 20 दिन्छु। अर्को भनेको लेफ्ट राइट बटम टप, टपबाट पनि 20 दियो भने यसरी मेरो यसरी एक्सपान्ड हुन्छ है, स्पेस चाहिँ फिल गर्नको लागि। अहिले म यति नै दिएँ। पोजिसनले भनेको चाहिँ हाम्रो स्ट्याकको विजेट्सहरूलाई यसरी पोजिसन दिन युज हुने भयो। अर्को पनि म यो कन्टेनरलाई पोजिसन दिन्छु। यो मेरो कन्टेनर छ। अहिले मेरो अलाइनमेन्टले यहाँनिर अलाइन गरिदियो। यसलाई म पोजिसन दिन्छु, ऱ्याप विथ विजेट पोजिसन। यसलाई दिन्छु म राइटबाट दिन्छु म 0, टपबाट दिन्छु म 0। राइटबाट 0मा यहाँ आयो, टपबाट 0मा यहाँनिर आयो। पोजिसनले चाहिँ हाम्रो यसरी पोजिसन दिने काम गरे स्ट्याकको विजेटहरूलाई। जस्तै मलाई अब यो रेड कन्टेनरलाई पोजिसनको प्रोपर्टी युज गरेर बटम लेफ्ट राइट टप कुनै युज गरेर मलाई यसलाई यहाँनिर राख्नु पऱ्यो क्या, यहाँनिर टस्साएर यसरी कति दिनु पऱ्यो मैले प्रोपर्टी भ्यालुजहरू यहाँ राख्नु पऱ्यो मैले यो कन्टेनरलाई चाहिँ।
Sir, bottom zero, right zero.
बटमबाट 0 दिनु पऱ्यो, राइटबाट 0 दिनु पऱ्यो होइन। यहाँनिर लेफ्ट रहेछ,
Sir, त्यो त लेफ्ट।
बटमबाट मेरो 0 यहाँ आयो, राइटबाट पनि 0 यहाँनिर आयो। यो चलाउनु त, यो कीहरू चलाएर हेर्नुभयो।
चलाउनु सर, यो माथि येल्लो चाहिँ कसरी माथि आयो अरे?
हाम्रो येलो कन्टेनर कुन छ यहाँनिर?
येल्लो कन्टेनर सर पोसी यो तलको सर।
अनि यसलाई हामीले पोजिसनमा के दिएको छौँ?
ए बुझेँ सर।
राइटबाट 0 दिएको छौँ, राइटमा यसरी टाँसियो स्पेस नभइकन, टपबाट 0 भने चाहिँ टपमा यसरी टाँसियो।
हजुर सर, हजुर बुझेँ।
Sir.
अब मलाई के गर्नु पर्यो भन्दाखेरि अहिले म यो येलो हटाइदिन्छु, राखिदिन्छु, केही छैन। मलाई यो रेड कन्टेनर चाहिँ यहाँनिर बाहिर आउनु पऱ्यो कि यसरी के गर्नु पर्ला?
त्यही साइज बक्स दिने अनि ओके।
साइज बक्स भन्नाले कोही क्वेसन क्वेसन बुझ्नुभयो?
जस्तो अघि भएको थियो। माइनस दिने।
माइनस दिँदा हुन्छ, ट्राई गर्नु त के हुन्छ? क्वेसन त बुझ्नु भएन। रेड चाहिँ मेरो यहाँनिर बाहिर यसरी ओभरफ्लो हुनु पऱ्यो। अहिले मेरो स्ट्याकको साइज यति छ, भ्यू कन्टेनरको जति। जस्तै म अहिले मेरो राइट कन्टेनरलाई दिन्छु म बटमबाट दिन्छु -20, राइटबाट दिन्छु म -20।
भित्र जान्छ।
के भयो अहिले?
भित्र जान्छ सर।
अहिले मेरो -20मा यतातिर तल आएको छ होइन। अनि अहिले चाहिँ यहाँ मेरो किन डिस्प्ले भएन भन्दाखेरि हाम्रो जुन स्ट्याक छ यसमा भनेको क्लिप बिहेभियर चाहिँ अहिले हार्डी छ क्या डिफल्टमा। यसले चाहिँ हाम्रो स्ट्याकको साइजभन्दा बाहिर गयो भने चाहिँ अहिले डिफल्टमा चाहिँ क्रप गरिदिन्छ कि। अब मलाई त्यसलाई क्रप नगर्नको लागि बनाउनु पऱ्यो भने के थियो टाइप क्लिप डट नन गऱ्यो भने चाहिँ मेरो क्लिप गर्दैन है। अब मेरो स्ट्याकको साइजभन्दा बाहिर आयो भने चाहिँ त्यो कन्टेन्टलाई चाहिँ काट्दैन कि। सो अब चाहिँ मेरो यसरी यहाँ डिस्प्ले भयो। अब म देवराजलाई एउटा क्वेसन सोध्छु। मलाई यो येल्लो कन्टेनरलाई पनि यसरी नै आधी बाहिर आधी भित्र गरेर चाहिँ यो साइडमा चाहियो अरे।
सर, क्लिप बिहेभियरमा क्लिप नोन डट नोन त गर्ने होला।
क्लिप डट नन गरेपछि अब मेरो यसरी बाहिर गइसकेपछि यो नकाटिने भयो कि, डिस्प्ले भयो नि त अहिले। अघि त मेरो काटिएको थियो बाहिर गयो भने, अहिले काटिएन। मैले क्वेसन चाहिँ के भनेको भन्दाखेरि यो येल्लो कन्टेनर जुन छ नि,
हजुर सर,
यसलाई चाहिँ मेरो यो रेड कन्टेनर जसरी छ यो साइडमा आधी बाहिर आधी भित्र,
हजुर।
येल्लो कन्टेनर चाहिँ यहाँ चाहियो त्यसरी नै यो साइडमा चाहिँ।
भ्यालु पनि नेगेटिभ हाल्नुपर्छ होला नि सर, बटम र राइटको।
नेगेटिभ हाल्नुपर्छ, के हाल्नु त मैले यहाँ भनौँ न ल। येल्लोमा मैले के भ्यालु दिनु पोजिसनमा? यो साइडमा चाहियो मलाई, यहाँनिर चाहियो, यसरी नै बाहिर आधी बाहिर आधी भित्र आउनु पऱ्यो।
त्यो साइड चाहियो भने सर लेफ्ट हुन्छ होला।
लेफ्टबाट कति दिनु म? अलिकति बाहिर चाहियो मलाई।
टपमा लेफ्ट हुन्छ सर।
एउटा लेफ्ट हुन्छ अर्को टप हुन्छ होइन।
हजुर सर।
मैले कति बाहिर निकाल्ने त्यो कुरा मैले नेगेटिभमा दिनु पऱ्यो होइन।
हजुर सर।
-10 निकालिदिन्छु, -10 निकालिदिन्छु। सो मेरो यसरी यहाँनिर बाहिर आएँ। यति ट्राई गर्नु त यो प्रोपर्टी।
सर, यसको लागि फेरि क्लिप बिहेभियर चाहिँ दिनु पर्दैन?
यसको लागि क्लिप बिहेभियर हामीले यहाँनिर स्ट्याकमा युज गरेका छौँ। स्ट्याक विजेटभित्र क्लिप बिहेभियर दिएको छौँ नि त। यो भनेको त मेरो चिल्ड्रेनको सबै विजेटलाई काम गर्ला नि त।
ए हजुर हजुर सर हजुर।
भ्याउनु भयो भने अहिले के गर्नु भन्दाखेरि इमेजमाथि एउटा टेक्स्ट हाल्नु, सिम्पल।
के हाल्ने सर?
इमेज हाल्नु, इमेजको बिचमा मलाई टेक्स्ट चाहियो।
ए, त्यहाँ एउटा इमेज अपलोड गरिदिनु।
मलाई इमेज चाहियो, अहिले केही चाहिएन यहाँनिर। एउटा इमेज चाहियो, इमेजको बिचमा एउटा टेक्स्ट चाहियो बिचमा। त्यो गर्नु।
यो भ्याइसक्नु भयो है यति त। त्यो गर्नु है, म एउटा थिएँ। अर्को भनेको हाम्रो पोजिसन डट फिल भन्ने हुन्छ, यसले चाहिँ हाम्रो फिल गर्छ है स्ट्याकमा, सबै स्ट्याकको हाइट र विड्थमा यसरी फिल गरिदिन्छ। रेड कन्टेनरलाई म फिल गराउँछु भने पोजिसन डट फिल गर्ने, मेरो यहाँनिर फिल गरिदियो। इमेजको बिचमा टेक्स्ट हाल्नु है, हाल्नुभयो?
टेक्स्ट माथि इमेज पनि, उ त इमेज माथि टेक्स्ट पनि हाल्ने होइन?
बिचमा के गर्नु भन्दाखेरि नभए त्यो गर्दै गर्नु भनेपछि इमेज भयो एउटा, इमेजको बिचमा यहाँनिर मलाई चाहियो टेक्स्ट। के हो यो? अनि यो साइडमा एउटा आइकन हालिदिनु, यसरी टाँसेर होइन, यहाँनिर बिचमा यसरी स्पेस आउने गरी। इमेज चाहियो, इमेजको बिचमा मलाई टेक्स्ट चाहियो, यहाँनिर यो साइडमा अलिअलि स्पेस दिएर यहाँनिर आइकन चाहियो मलाई एउटा। इमेजको बिचमा टेक्स्ट, त्यसको टप राइटतिर आइकन चाहियो मलाई। बनाउनु भयो? अहिले युआरएलबाट गर्नु न, एसेट्स युज नगरे पनि हुन्छ। कुनै एउटा इमेजको युआरएल लिनु अनि त्यहीबाट गर्नु। युवराज भ्याउनु भयो?
एकैछिन है। सर, त्यो आइकन जता हाल्दै नै हुन्छ है? ए।
ए हालिदिनु न, स्पेस चाहियो मलाई यति यति स्पेस यहाँनिर टपमा।
ओके।
रेकर्डिङ गरेँ गरेन।
सर त भयो के भयो के भयो?
के भएर अलाइन भएन?
इमेज ठुलो भएर क्या धेरै अकुपाई गरेको स्पेस।
के भयो अरे?
त्यो पहिला जति थियो कन्टेनर त्योभन्दा अलि धेरै ठुलो भयो जस्तो हुने।
कन्टेनर भन्नाले कस्तो?
एकछिन।
देवराज गर्दै हुनुहुन्छ है?
गर्न त गरेँ सर, मैले इमेज अपलोड हालेको छु, मेरो यहाँ क्रोममा रनै भएन क्या।
इमेज त्यो नेटवर्क युज गरेर गर्नु न त, इमेज डट नेटवर्क गरेर युआरएलबाट।
हुन्छ सर।
इमेज भएन भने
सर भयो क्या अरे?
इमेजको प्रब्लम होइन, यो मेरो क्रोम अलिक स्लो चलेको हो क्या, मेरो कुनै पनि कोडै रन भएको छैन।
ए युवराजको भयो?
भयो कि।
ओके, त्यसो भए गर्न सक्नुहुन्छ है? गर्नुपर्छ अरे यो।
पर्दैन सर, यो इमेज अपलोड भइहाल्छ।
सर यसमा त देखाउनु।
के देखाउनु भन्नुभयो युवराजले?
यस सर।
ओके, भनेपछि इमेज चाहियो मलाई। अहिले यो कन्टेनर कहाँ छ मेरो?
नाइँ सर, यहाँ देखाउनु भनेको।
ए देखाउनु त, सेयर गर।
ए यतापट्टि देखिन्छ कि नै? देखिन्छ सर।
एमुलेटर छैन।
कोड त देखिन्छ।
एमुलेटर भयो। कन्टेनर कुन हो?
ए हो सर।
कलर दिनुभएको छ नि त्यसमा? कलर दिनु न, कस्तो देखियो त? कहाँ हो कहाँ छ?
यो सायद सबैभन्दा तल कन्टेनर ए माथिको।
मेन हाइट र विड्थ दिएको त्यही नै होला। यो कुन कन्टेनर हो 300वाला? ए इमेज हाल्नु भएको कन्टेनर चाहिँ हो।
सबै। यस। यो।
यसको यति छ, 300 300 यति भयो। इमेज कस्तो खालको त्यो? जेपिजी नै होइन यो?
यसरी।
भनेपछि त्यो वाइट रहेछ होइन ब्याकग्राउन्ड। बोर्डर दिनु त कन्टेनरलाई।
यति कस्तो बोर्डर
डेकोरेसन।
डेकोरेसन चाहिँ हुन्छ।
त्यो मैले कन्टेनरै छुट्याउन सकिनँ, त्यही होला, वाइट भएर नदेखेँ होला।
सर कन्टेनर।
अल अल नै हो, अलबाट नै आउँछ सबै साइडबाट। बोर्डरको विड्थ 200, 2 चाहिँ गरिदिनु। यो इमेज भयो, इमेजभन्दा बाहिर छ भनेपछि ग्रिन कन्टेनर कहाँ छ? ग्रिन कन्टेनर यो भयो। यो भयो पोजिसन, योभन्दा हल्का माथि गर्नु त। यो कन्टेनर चाहिँ हेलो वर्ल्ड 150 बिचमा आयो, हल्का माथि गर्नु त। त्यो बाहिर कसरी गयो? स्ट्याकलाई एकचोटि कन्टेनरले ऱ्याप गरेर कलर दिनु त। 300 भन्दा बेसी त नलिनु पर्ने त।
सेन्टरमा राखेँ त्यो।
यसमा कलर दिँदा कति लियो यसलाई हाइट र विड्थ।
हाइट पनि सर।
होइन, छोडिदिनु अहिले। स्ट्याकले फुल कसरी लियो यार? फुल विड्थ, फुल हाइट र फुल विड्थ लिएको छैन। हार्ड is container.
Sir, मैले साइज बक्स युज गरेको छैन यार।
अन्त अब स्ट्याकलाई साइज दिनु न स्ट्याकलाई। कन्टेनरले दिँदा नि भयो अब कन्टेनरबाट गरेर। ओके ल, अब मिलाउँदा भयो यसलाई। ओके ल देवराज।
सर, हाइट र उता
हजुर।
त्यो इमेज हटाइदियो भने मैले कलर
इमेजको ठाउँमा त्यही कलर त हुने हो नि।
यति नै आउँछ। ओके।
देवराजले ट्राई गर्नुभयो है। अब अगाडि बढेँ म हल्का।
हुन्छ सर, हुन्छ।
अर्को भनेको के हेरौँ भन्दाखेरि यो हाम्रो स्ट्याक होइन, मैले यहाँ ड्यासबोर्डमा के गरिदिन्छु भन्दाखेरि यो यहाँनिर मैले स्ट्याक भनेर दिएँ ल। अहिले स्ट्याक भयो। अनि मेरो ड्यासबोर्ड स्क्रिनमा यहाँ ड्यासबोर्डको ठाउँमा म दिन्छु स्ट्याक। अब हामी यो सेटिङ्स स्क्रिनमा लिस्ट भ्यू हेरौँ है सुरुमा। सो लिस्ट भ्यूले पनि हाम्रो अब कोलमले जस्तै मल्टिपल विजेट्स लिन्छ है, मल्टिपल विजेट्स लिन्छ अनि भर्टिकली एरेन्ज गर्छ। डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अहिले बुझ्नुहुन्छ रोक्नु। जस्तै हामीसँग एउटा लिस्ट भ्यू भन्ने हुन्छ, यसले पनि हाम्रो कोलम जसरी मल्टिपल विजेट्सहरू लिन्छ चिल्ड्रेनमा। कन्टेनर बनाउँछु म, हाइट दिन्छु 200, विड्थ भन्ने छ अहिले फुल दिन्छ, कलर दिन्छु कलर्स डट रेड, रेडमा रेड कस्तो, ग्रिन दिन्छु म एम्पायरभन्दा तल। अर्को पनि ग्रिन दिएँ, अर्को पनि बनाएँ, अर्को पनि बनाएँ, यो दिन्छु रेड, दिन्छु ब्लू। यसरी पाँचवटा कन्टेनर बनाउनु त लिस्ट भ्यूभित्र, पाँचवटा कन्टेनर बनाउनु।
पाँचवटा कन्टेनर।
अनि के नोटिस गर्नुभयो त्यो भन्नु, आउटपुट हेरेर कोलमसँग के डिफ्रेन्स रहेछ बनाउनु अनि के डिफ्रेन्स पाउनुभयो भन्नु है। यसले पनि हाम्रो भर्टिकली नै एरेन्ज गर्छ डिफल्टमा चाहिँ, होरिजेन्टली पनि बनाउनु मिल्छ तर डिफल्टमा भर्टिकल नै गर्छ।
सेटिङ्सलाई गरिदिन्छु म लिस्ट भ्यू, यहाँनिर गरिदिन्छु सेटिङ्सको ठाउँमा लिस्ट भ्यू। ओके, बनाउनु भयो पाँचवटा कन्टेनर लिस्ट भ्यूभित्र। सेन्टर हटाइदिनु भयो।
सर।
बनाउनु भयो युवराजले?
Yes sir.
त्यहाँनिर के नोटिस गर्नुभयो, के डिफ्रेन्स रहेछ त कोलमभन्दा? यहाँनिर कोलम भएको अहिले के हुन्थ्यो?
अहिले सर यो इरर आउँथ्यो होला।
ओभरफ्लो हुन्थ्यो होइन?
Yes sir.
अनि यसले के गर्न दिइरहेछ? के रहेछ त डिफ्रेन्स?
अहिले सर सिधै स्क्रोल गर्थ्यो।
यसले चाहिँ यसरी स्क्रोल गर्न दिन्छ है। कोलममा चाहिँ हामीले स्क्रोल गर्न मिल्दैन थियो, यसमा चाहिँ डिफल्टमै स्क्रोल गर्न मिल्छ। देवनाथ बनाउनु भयो?
सर, मेरो क्रोम भर्खर चल्यो, म बनाउँदैछु। सर, स्क्रोल हुन्छ हो?
कोलममा चाहिँ हाम्रो अब ज्यादा भयो भने कन्टेन्ट ओभरफ्लो हुन्थ्यो, लिस्ट भ्यूमा चाहिँ यसरी आफै स्क्रोल गर्न मिल्छ कि।
हजुर सर, भयो मेरो।
ओके, अब यसको पनि अलिअलि प्रोपर्टिजहरू हेरौँ है, के के हुन्छ यसमा। राम्रो, यसमा मेन चाहिने भनेको जस्तै प्याडिङ भन्ने छ एउटा होइन, प्याडिङ अप्लाई गर्न मिल्यो, सबै साइडबाट म अप्लाई गरिदिन्छु 20को। सो मेरो यसरी सबै साइडबाट 20को अप्लाई भयो। तलबाट तल चाहिँ अहिले मेरो किन प्याडिङ नआएको होला त?
सर, के भन्नु सर?
प्याडिङ अप्लाई गरेँ मैले 20को सबै साइडबाट, स्पेस आयो नि यसरी।
हजुर सर।
अल भनेपछि तल पनि आउनुपर्ने होला नि त।
यहाँ आउँदैन सर, अझै तल आउँछ होला नि त।
स्क्रोल गर्दाखेरि हाम्रो यहाँ तल चाहिँ आउँछ होइन, स्क्रोल गरिसकेपछि।
हजुर सर।
अर्को रिभर्स भन्ने हुन्छ। रिभर्स गऱ्यो भने चाहिँ मेरो अहिले माथिदेखि तल आइरहेछ भने अब चाहिँ मेरो तलदेखि माथि आउँछ कि। अहिले चाहिँ मेरो तलदेखि चाहिँ माथि आइरहेछ। ग्रिन कन्टेनर तल भयो, ब्लू कन्टेनर चाहिँ मेरो माथि छ कि। अर्को भनेको फिजिक्स हुन्छ। यसमा चाहिँ अब हाम्रो स्क्रोलहरूलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा हुन्छ कि। जस्तै अब योबाट चाहिँ हामीले अब यसलाई डिफल्टमा त स्क्रोलेबल छ, यसलाई स्क्रोल नहुने बनाउँछु भन्दा पनि मिल्यो। त्यसको लागि फिजिक्समा हामीसँग नेभर स्क्रोलेबल स्क्रोल फिजिक्स भन्ने हुन्छ। सो यो अप्लाई गऱ्यो भने चाहिँ मेरो डिफल्टमा स्क्रोलेबल थियो, अहिले चाहिँ स्क्रोलेबल भएन है मेरो लिस्ट भ्यू। नेभर स्क्रोलेबल फिजिक्सले चाहिँ हाम्रो स्क्रोल प्रोपर्टी चाहिँ हटाउँछ है। अर्को भनेको जस्तै बाउन्सिङ स्क्रोल फिजिक्स छ, त्यसले चाहिँ हाम्रो स्क्रोल गर्दाखेरि चाहिँ कस्तो इफेक्ट देखाउने भन्ने कुरा हो क्या। जस्तै अहिले गऱ्यो भने मेरो यसरी बाउन्स हुन्छ क्या, स्क्रोल गर्दाखेरि यसरी बाउन्स भयो जस्तो भयो। अर्को भनेको क्ल्याम्पिङ स्क्रोल फिजिक्स भन्ने छ, यो गर्दाखेरि चाहिँ मेरो यस्तो हुन्छ क्या, यसरी बाउन्स हुँदैन। अनि यसमा पनि हाम्रो स्क्रोल डिटेक्सन भन्ने हुन्छ है। अहिले डिफल्टमा मेरो भर्टिकल्ली स्क्रोलेबल हुन्छ। मैले यसलाई अब होरिजोन्टली एरेन्ज गर्छु, होरिजोन्टली स्क्रोल गर्छु भन्दा पनि पाउँछ। त्यसको लागि सुरुमा स्क्रोल डिरेक्सनलाई गर्छु म एक्सिस डट होरिजोन्टल। अहिले किन आएन, अहिले मेरो हाइट छ, सो मेरो विथ के भएको हुँदैन, स्पेसिफाई भएको हुँदैन, सो मैले हाइटको ठाउँमा विथ दिन्छु अहिले। विथ दिएँ। अब चाहिँ मेरो यसरी होरिजोन्टली स्क्रोल हुन्छ कि, होरिजोन्टली एरेन्ज भएर यसरी होरिजोन्टली पनि स्क्रोल गराउन मिल्छ है हामीले लिस्ट भ्यूलाई चाहिँ। त्यसको लागि यहाँनिर हामीले स्क्रोल डिरेक्सनलाई चाहिँ होरिजोन्टलमा चेन्ज गर्नु पऱ्यो। डिफल्टमा भनेको हाम्रो भर्टिकल हुन्छ। अहिले म यसलाई भर्टिकल्ली नै बनाउँछु, जस्तै हाइट दिन्छु म 200को, भर्टिकल स्क्रोलेबल छ, रिभर्स छ, सो मेरो तलबाट आयो, अब रिभर्स हटाइदिन्छु, मेरो माथिबाट आउँछ यसरी। अहिले मेरो लिस्ट भ्यूले कति हाइट लिएको होला त, कति हाइट अकुपाई गर्यो होला? यहाँदेखि यहाँसम्म होला कि तलैसम्म होला?
बढी थियो।
कहाँसम्म?
मतलब अहिले त कन्टेनर जति नै त्यति होला।
त्यही गरौँ ल, कन्टेनरले ऱ्याप गरिदिएँ, दिन्छु म यसलाई कलर्स डट कति लिएको रहेछ?
सर बढी सबै।
सबै लिएको रहेछ नि। सो अब मलाई जति चाहिन्छ त्यति मात्र लि भन्नको लागि चाहिँ यसमा के हुन्छ, हामीसँग श्रिङ्क ऱ्याप भन्ने हुन्छ है। यसलाई चाहिँ ट्रु गरिदियो भने जति चाहिन्छ स्पेस त्यति मात्र लिन्छ कि। श्रिङ्क ऱ्याप चाहिँ अहिले हामी सानसानो लिस्टमा युज गर्दा त भयो, केही प्रब्लम भएन। तर हाम्रो अब ठुल्ठुलो लिस्ट छ भने चाहिँ यो युज गर्दैनौँ है। किन गर्दैनौँ हामी भन्छौँ पछि। सानो लिस्टमा गर्दा त भयो, यतिको केही प्रब्लम भएन। ठुलो हाम्रो लिस्ट छ भने श्रिङ्क ऱ्याप कहिले पनि नगर्ने है यसलाई लिस्ट भ्यू डट बिल्डरमा चाहिँ। यति प्रोपर्टी ट्राई गर्नु त।
देवराज भ्याउनु भयो?
छैन सर भ्याएको।
यो लिस्ट भ्यू पनि हामीले अब सानसानो लिस्टहरूको लागि मात्र युज गर्ने है, ठुलो लिस्टहरूको लागि चाहिँ हामीले लिस्ट भ्यू युज गर्दैनौँ। जस्तो अब हाम्रो फेसबुकहरू भयो, त्यसमा स्क्रोल गर्दाखेरि त अब टन्नै हुन्छ नि त हाम्रो लिस्टहरू। त्यस्तो टन्नै लिस्टहरू छ भने चाहिँ हामी लिस्ट भ्यू युज गर्दैनौँ है। किन गर्दैनौँ भन्दाखेरि हाम्रो यो लिस्ट भ्यूले चाहिँ जतिवटा हाम्रो विजेटहरू छ त्यो सबै विजेटलाई चाहिँ एकैचोटि बिल्ड गरिदिन्छ कि लिस्ट भ्यूले चाहिँ। जस्तै अहिले त हाम्रो तिनवटा मात्र छ, केही प्रब्लम भएन। जस्तै अब मेरो 1000वटा लिस्ट भएको भए एकैचोटि बिल्ड गर्दाखेरि अलिकति पर्फर्मेन्स चाहिँ एफिसियन्ट हुँदैन है। त्यसको लागि हामीसँग लिस्ट भ्यू डट बिल्डर भन्ने हुन्छ, सो त्यो कुरा गर्छौँ। अहिले चाहिँ हाम्रो लामो लिस्टमा चाहिँ किन युज गर्दैन भन्दाखेरि यसले चाहिँ हाम्रो सबै चिल्ड्रेनहरूलाई चाहिँ एकैचोटि बिल्ड गर्छ है। 1000वटा छ भने 1000वटालाई एकैचोटि बिल्ड गर्ने भयो, 2000 छ भने 2000वटालाई एकैचोटि बिल्ड गर्ने भयो। त्यो गर्दाखेरि चाहिँ हाम्रो एफिसियन्ट हुँदैन, ल्यागहरू पनि हुन्छ है युआईहरूमा टन्नै लिस्ट छ भने। सानो सानो लिस्टको लागि चाहिँ यो गर्दा भयो, केही भएन। ट्राई गर्नुभयो देवरात? यति।
गर्दैछु सर, यो तलको हल्का बाँकी छ। गरेँ सर।
ओके, एउटा अब के गरौँ भन्दा एउटा हामीले अलिक कहिलेकाहीँ युज गरिराख्ने विजेट भनेको एउटा यसलाई हटाइदियो, एउटा लिस्ट स्टाइल भन्ने हुन्छ हामीसँग। यो चाहिँ फ्लटर आफैले प्रोभाइड गर्छ। यसमा चाहिँ के के पास गर्न मिल्छ भन्दाखेरि हामीले सुरुमा भनेको जस्तै हाम्रो लिडिङ भन्ने हुन्छ। लिडिङमा जस्तै हाम्रो यसले चाहिँ अब हाम्रो कस्तो स्ट्रक्चर आउँछ भन्दाखेरि सुरुमा गएर हेरौँ। लिडिङमा मैले आइकन्स डट मेनु पास गरेँ भने मेरो यहाँनिर एउटा लिस्ट स्टाइल भन्ने हुन्छ। सो लिडिङ भनेको चाहिँ मेरो यहाँनिर लेफ्ट साइडमा के राख्ने भन्ने कुरा चाहिँ लिडिङमा भयो। जसले रोमा यसरी एरेन्ज गर्छ कि के के प्रोपर्टी हुन्छ हेरौँ। जस्तै लिडिङ भयो, अर्को भनेको ट्रेलिङ भन्ने हुन्छ। ट्रेलिङले चाहिँ मेरो एन्डमा के राख्ने भन्ने कुरा, एन्डमा जस्तै एन्डमा पनि म आइकनै राखिदिन्छु, अहिले आइकन राखिदिन्छु, icons dot arrow back. So मेरो यहाँनिर एन्डमा एउटा आइकन आयो। अर्को भनेको
यो आइकनलाई सर एरो ब्याक भन्छ।
एरो ब्याक नै भन्दो रहेछ यस्तो आइकन, एरो ब्याक। यसलाई
सर यो लिडिङ र ट्रेलिङमा चाहिँ फरक चाहिँ के छ?
लिडिङ भनेको लिडिङमा मैले अहिले कहाँ पास गरेको छु, के पास गरिरहेको छु,
आइकन सर, आइकन।
कुन आइकन?
हाम्रो यो माथि मेन्युको आइकन छ नि,
अनि मेन्यु आइकन कहाँ आएर बसिरहेको छ?
सबसे सुरुमा।
अनि ट्रेलिङको एरो ब्याक आइकन
लिडिङकोमा त अन्तिममा छ।
हो, त्यही नै हो डिफ्रेन्स। लिडिङको चाहिँ यहाँ सुरुमा बस्छ यसरी, ट्रेलिङको चाहिँ यता बस्छ क्या राइटमा एन्डमा। अनि हाम्रो अर्को भनेको टाइटल पनि हुन्छ है। टाइटलमा टेक्स्ट यसरी यहाँनिर पास गर्न मिल्यो।
सो म लिस्ट टाइल भनेर पास गरेँ। सो मेरो लिस्ट टाइलमा यसरी यहाँनिर टाइटल आएर बस्छ यहाँनिर डिफल्टमा। अनि अर्को भनेको हामीसँग सब टाइटल पनि हुन्छ। सब टाइटलमा टेक्स्ट गर्छु म यहाँनिर। अब सब टाइटल गऱ्यो भने मेरो यहाँनिर यसरी तल आएर बस्छ कि। अब यसलाई पनि डिजाइन गर्ने प्रोपर्टीहरू टन्ने हुन्छ है, आफूले पनि एक्सप्लोर गर्नु। जस्तै अब के के छ हेरौँ। होभर कलर र आइकन कलर पनि रहेछ। आइकन कलरलाई मैले कलर्स डट रेड गरेँ भने मेरो आइकन कलर चेन्ज भयो। अन ट्याब, यसलाई ट्याब गर्दा के गर्ने भन्ने कुरा पनि रहेछ। ट्याब गर्दाखेरि म प्रिन्ट गराउँछु लिस्ट टाइल ट्याब भनेर। एउटा कुरा मैले अर्को छुट्याएको थिएँ, ओके ठिक छ ल, केही छैन। अहिले मैले यो लिस्ट टाइललाई सेटिङ्समा छ, ट्याब गरेँ भने मेरो लिस्ट टाइल ट्याब भनेर आयो। यसको कलर चेन्ज गर्नु पऱ्यो भने मसँग हुन्छ टाइल कलर भन्ने, कलर्स डट गरिदिन्छु ब्लू। सो ब्लू गरेँ भने why colour किन चेन्ज भएन? यहाँनिर मेरो के एरर फालिरहेछ? यो लिस्ट युज गर्दै गर्नु ल, म एरर हेर्दै गर्छु के भनिरहेछ। Intermediate colour box, icon colour गर्छु म। यसलाई मैले रिफ्रेस गरेँ। सो कलर चेन्ज गर्ने टाइल कलर नै हुनुपर्ने हो कि के हो? जस्तै ब्याकग्राउन्ड कलर भन्ने छ, छैन होला। Text colour, colours dot red. So टेक्स्टको colour पनि चेन्ज गर्न मिल्यो। जस्तै हामीसँग टन्ने प्रोपर्टी छ है, यो ट्राई गर्नु ल। कलर चाहिँ किन चेन्ज भएन कि त्यो हेर्छु। टाइल कलर, कलर सोट ब्लू गरेँ मैले। यो ट्राई गर्दै गर्ने लिस्ट टाइलको
सर मेरो त भएको छ।
चेन्ज भयो।
अँ।
त्यो मेरो के एरर आयो त नि? हौ, कन्टेनर छ, कन्टेनर ब्याक कलर सर्क्री, यसलाई हटाइदिन्छु म। कन्टेनर्समा दिँदा यो हटाउँदा चाहिँ भयो, फेरि एकचोटि दिन मिल्दैन क्या हो कि यसो भयो होला। यो ट्राई गर्नुभयो देवराज?
हजुर सर, यो गरेको।
अब यसको के के प्रोपर्टिजहरू छ अरू पनि आफै एक्सप्लोर गर्नु है, यसलाई डिजाइन गर्ने यताउता कुराहरू। सो एउटा हाम्रो यो पनि विजेट हुन्छ कि। अनि अर्को हामीले कहिलेकाहीँ युज गर्ने भनेको एउटा कार्ड भन्ने हुन्छ। कार्ड यसले यो नि हाम्रो कन्टेनर जस्तै हो, तर यसमा चाहिँ अब डिफल्टमा चाहिँ हल्का स्याडोहरू जस्तो प्रोभाइड हुन्छ, ब्याकग्राउन्ड कलर पनि वाइट जस्तो समथिङ के प्रोभाइड हुन्छ कि, एलिभेसनहरू पनि प्रोभाइड हुन्छ। जस्तै एउटा कार्डमा जस्तै मैले टेक्स्ट हालेँ भने हेलो वर्ल्ड भनेर, अनि यसलाई म हटाइदिन्छु अहिले, लिस्ट हालेँ कमेन्ट आउट गरिदिएँ। सो मेरो कार्ड भनेको चाहिँ यसरी आउँछ कि, यसको हल्का स्याडो जस्तो छ नि त, स्याडो जस्तो छ, कलर यस्तो भयो मेरो, हल्का राउन्डेड राउन्डेड टाइपको हुन्छ कि बोर्डर चाहिँ।
अब टन्ने प्रोपर्टीहरू छ। कलर चेन्ज गर्नु पऱ्यो भने कलर डट रेड, हाइट विड्थ छैन यसमा। जस्तै मलाई यसलाई साइज बक्सले ऱ्याप गऱ्यो भने मिल्नु पर्ने, यसलाई ऱ्याप गरिदिन्छु म साइज बक्सले। हाइट दिन्छु म 200। मेरो यति भयो। सो कार्डको चाहिँ नर्मल डिफल्टमा चाहिँ मेरो यसरी राउन्डेड बोर्डर जस्तो आउँछ यहाँनिर, अनि हल्का स्याडो जस्तो प्रोभाइड हुन्छ कि। कन्टेनरहरू कहिलेकाहीँ बनाउन सुरुदेखि नै बनाउन अलिकति टाइम लाग्ने भयो भने कुनै कुनै केसमा कार्डहरू युज गर्दा पनि भयो क्या। मार्जिन छ, स्याडो कलर छ, सेपहरू छ, ट्राई गर्नु है यिनीहरू सबैले आफै। एउटा हाम्रो कार्ड भन्ने विजेट पनि हुन्छ है, त्यो कुरा चाहिँ याद गर्नु। त्यसले चाहिँ हाम्रो यसरी राउन्डेड बोर्डर प्रोभाइड गर्छ अनि स्याडो जस्तो प्रोभाइड गर्छ अलिअलि। ट्राई गर्नुभयो?
Yes sir.
एउटा अब नि अर्को भनेको हाम्रो जहिले पनि युज हुने कुरा भनेको जस्तै साइज बक्स छ, ओके। म यहाँनिर कन्टेनर दिन्छु, के पनि दिन्न, हाइट दिन्छु म 100, विड्थ दिन्छु म 100, कलर दिन्छु कलर्स डट ब्लू। मलाई यसलाई के गराउनु पऱ्यो, यो कन्टेनरलाई ट्याप गर्दाखेरि सर्टेन एक्सन हुनु पऱ्यो अथवा अरू कुनै विजेटलाई, त्यसलाई चाहिँ हामीले ट्यापेबल बनाउनु पऱ्यो कि त्यसलाई क्लिक गर्दाखेरि हाम्रो केही एक्सन्स पर्फर्म होस्। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि हामीलाई कन्टेनरलाई ऱ्याप गरिदिनु विजेटले हामीसँग एउटा जेस्चर डिटेक्टर भन्ने हुन्छ है। यसले चाहिँ अब हामीले जुन पनि विजेटलाई ऱ्याप गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ क्लिकेबल बनाउन सकिन्छ कि त्यसलाई क्लिक गर्दाखेरि केही एक्सन पर्फर्म गर्नु पऱ्यो भने चाहिँ जेस्चर डिटेक्टरले ऱ्याप गरेर गराउँदा भयो। यसमा भनेको हामीसँग अन ट्याप भन्ने प्रोपर्टी हुन्छ। यसरी यसलाई ट्याप गरेर हुनु बनाइन्छ कन्टेनर ट्याप भनेर। सो यसरी हामीले जेस्चर डिटेक्टरले चाहिँ कुनै पनि विजेटलाई ऱ्याप गऱ्यौँ भने यसरी हामीले क्लिकेबल बनाउन सक्यो कि। अहिले मैले यसलाई क्लिक गरेँ, कन्टेनरमा ट्याप भयो। अरू सर्टेन केसेसहरूमा यो यसमा क्लिक गर्दाखेरि मलाई अरू कुनै स्क्रिनमा जानु पर्ला, सो त्यो कुराहरू पनि हामीले पर्फर्म गर्न सक्यो। जेस्चर डिटेक्टरले चाहिँ हाम्रो जेस्चरलाई डिटेक्ट गर्ने काम गर्छ कि क्लिक भयो भने डिटेक्ट गर्यो, क्लिक गर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ यहाँनिर हामीले गर्न सक्यौँ। ट्याप गर्दा के गर्ने, यसै गरी डबल ट्याप गर्दा के गर्ने भन्ने हुन्छ, लङ ट्याप गर्दा के गर्ने, लङ प्रेस भन्ने, सो यो कुराहरू हुन्छ जेस्चर डिटेक्टरमा। यस्तै गरी जेस्चर डिटेक्टर पछि अर्को हामीसँग यस्तै काम गर्ने भनेको एउटालाई हटाइदिन्छु।
सर फोन आयो।
आवाज आइरहेछ?
Yes sir.
ठिकै छ, म सकिन लाग्यो। अनि अर्को भनेको हामीसँग यसलाई क्लिकेबल बनाउनु पर्यो, इङ्कवेल भन्ने पनि हुन्छ कि इङ्कवेलले ऱ्याप गऱ्यो भने पनि यसलाई क्लिकेबल बनाउन सक्यो। यसलाई।
भने हाम्रो अन ट्याब भन्ने हुन्छ। ट्याब गर्दा के गर्ने भन्ने कुरा यहाँनिर भयो। प्रिन्ट गराउँछु म कन्टेनर ट्याब भनेर। यो दुइटाको नि काम चाहिँ त्यही हो है, इन्कवेल र जेस्चर डिटेक्टर भन्ने हुन्छ। इन्कवेलमा ट्याप गर्दाखेरि चाहिँ हाम्रो एउटा हल्का इफेक्ट जस्तो आउँछ कि, एनिमेसन जस्तो, रिपल इफेक्ट जस्तो के भन्छ त्यसलाई, त्यो आउँछ कि। काम चाहिँ एउटै हो जेस्चर डिटेक्टर र इन्कवेलको। कुनै पनि विजेटलाई हामीले क्लिक गर्दा केही पर्फर्म गराउनु पऱ्यो भने चाहिँ जेस्चर डिटेक्टर अथवा इन्कवेलले ऱ्याप गरेर पर्फर्म गराउन सक्यो। अहिले कन्टेनरलाई गराए पनि ठिक छ, यो यसलाई गराउँछ भन्दा पनि हुन्छ, यो टेक्स्टलाई, यो आइकनलाई गराउँछ भन्दा पनि हुन्छ, अथवा कुनै विजेटलाई जेलाई गराउँदा पनि पाइयो क्या। त्यसको लागि चाहिँ हामीसँग यो दुईवटा विजेट हुन्छ है। ट्राई गर्नुभयो दुइटा,